नमस्कार। आज हामीले सारांश लेखनको बारेमा चर्चा गर्न गइराखेका छौँ। सारांश नेपाली विषयमा अथवा संक्षेपीकरण अथवा सारांशीकरण भनेको के हो? यो एक तृतीयांश सारांश लेख्ने भनेर प्रश्न कक्षा 6, 7, 8, 9, 10, 11, 12 सम्म राष्ट्रिय परीक्षा बोर्डमा पनि यो महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ। बुँदाहरू लेखेर सारांश लेख्ने कुरा, यसको बारेमा सहजीकरण गर्न आज म गइराखेको छु। ध्यान दिएर सुन्नुहोला। सारांश भनेको के हो? कुनै पनि विषयवस्तुको आशय, तात्पर्य अथवा अभिप्रायलाई सारांश भनेर भनिन्छ। अथवा कुनै पनि विषयवस्तुको निचोड अथवा त्यसको सारभाग अथवा त्यसको निष्कर्षलाई नै सारांश भनिन्छ। कुनै पनि विषयवस्तु पढिसकेपछि त्यसको संक्षिप्त रूपमा लेख्नु अथवा भन्नुलाई सारांश भनेर भनिन्छ। सारांश लेख्दा भन्दा त्यो मुख्य विषयवस्तुको अभिप्राय, मूल भाग, त्यसको तात्पर्य, त्यसको आशय छुटाउनु हुँदैन। यस कुरामा हामीले मुख्य ध्यान दिनुपर्ने हुन्छ। सिङ्गो पाठको सारांश लेख्न भनेमा समग्र पाठको आशय आउने गरी सारांश लेख्नु पर्दछ। यो विवेचनात्मक खालका क्वेसन प्रश्न बनाउँदा यस्तो भन्न सक्दछ, सार खिच्न भन्दाखेरि त्यस्तो किसिमको प्रश्नहरू आउन सक्दछ भने सारांश वा संक्षेपीकरण भनेको कुनै पनि विषयवस्तुको मुख्य आशय नबिग्रिने गरी सारमा लेख्ने कुरा हो। नेपाली विषयमा प्राय कुनै अनुच्छेद दिएर चारवटा बुँदा तोकेरै एक तृतीयांशमा सारांश लेख्न भनेर भनेको हुन्छ। सारांश वा संक्षेपीकरण लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा म चर्चा गर्न गइराखेको छु। सबैभन्दा पहिला सारांश लेख्न दिएको विषयवस्तु अथवा अनुच्छेदलाई राम्रोसँग गहिरो अध्ययन गर्ने। अध्ययनको क्रममा अथवा पढ्ने क्रममा महत्त्वपूर्ण कुराहरूलाई रेखाङ्कन गर्दै जाने। तोकेको भए तोकेको सङ्ख्यामा, निश्चित बुँदा प्रश्नले तोकेको भए, नतोकेको भए कम्तीमा चारवटा अथवा पाँचवटा बुँदामा बुँदाहरू तयार पार्ने। सबै अनुच्छेदको आशय नछुट्ने गरी बुँदा लेख्ने। बुँदा लेख्दा असमापिका क्रियापदको प्रयोग गर्ने। बुँदा तयार पार्दा अल्पविराम चिन्हको प्रयोग गर्ने र अन्तिम बुँदामा मात्र पूर्णविराम चिन्हको प्रयोग गर्ने। बुँदा अनुच्छेदमा अनावश्यक व्याख्या हुन्छन्, अनावश्यक विश्लेषण हुन्छ। त्यस्तो अनावश्यक व्याख्या, बढी व्याख्या, बढी विश्लेषण जो आवश्यक हुँदैन ती कुराहरूलाई नलेख्ने, तर आशय छुट्न चाहिँ हुँदैन। अनावश्यक विशेषण शब्दलाई हटाउने, जस्तै राम लखन आँखामा राखेर नबिजाउने मानिस थियो, ऊ अग्लो अग्लो गोरो गोरो थियो, गाउँका सबै मान्छेलाई उसले प्यारो गर्थे। यो राम लखनको बारेमा अनावश्यक विश्लेषण छ भने त्यो विशेषण छ भने त्यो विशेषण सबै विशेषणलाई लेख्नु आवश्यक हुँदैन। जस्तै राम लखन असल मान्छे हो भन्दा त सिद्धिहाल्यो नि। समस्त शब्दको प्रयोग गर्ने, जस्तै सारांश लेख्दा समस्त शब्द भन्नाले जस्तै 9वटा नदीको समूह छ भने नारायणी लेखिदिए भइहाल्यो नि। हो, यस्तो समस्त शब्दहरूको प्रयोग गर्ने। माछा पुछ्रे समस्त शब्द भयो, माछाको जस्तो पुच्छर भएको हुनसक्छ अनुच्छेदमा, त्यसलाई माछा पुछ्रे लेख्ने अथवा यस्ता समस्त सिङ्गा शब्दहरूको प्रयोग गर्ने। अक्षरमा लेखिएको सङ्ख्यामा अङ्कमा लेख्ने भनाइको मतलब सारांश लेख्दा थोरै शब्दमा समेट्नु पर्ने हुन्छ। अक्षरमा जस्तै 9 लाख 99 हजार यस्तो किसिमको धेरै अक्षरमा अङ्कहरू हुन सक्दछ नि, त्यसलाई अङ्कमा लेखियो भने त त्यो के हुन्छ, एउटै अक्षर गनिन्छ। त्यसलाई अक्षरमा लेखिएको सङ्ख्या छ भने अङ्कमा लेख्ने, अङ्कमा छ भने त त्यसलाई केही गर्न परेन। अब हामीले सारांश लेखन बुँदाहरू तयार पारिसकेपछि हामीले त्यो बुँदाको आधारमा सारांश लेख्नुपर्ने हुन्छ। सारांश लेख्दा सबैभन्दा पहिला हामीले बुँदा तयार पारेपछि त्यसको आधारमा लेखिन्छ र उपयुक्त शीर्षक दिनुपर्दछ। शीर्षक कस्तो मिल्छ, उपयुक्त शीर्षक लेख्न छुटाउनु हुँदैन।
समापिका क्रियापदको प्रयोग गर्नुपर्दछ। एक तृतीयांशमा लेख्ने, जस्तै कुनै अनुच्छेदमा शब्द संख्या 90 वटा छन् भने त्यसलाई 3 ले भाग गर्दा 30 हुन्छ। यसरी एक तृतीयांश लेख्ने। समग्र अनुच्छेदको आशय छोड्न पाइँदैन। यसमा पनि अनावश्यक व्याख्या विश्लेषणलाई हटाउनु पर्दछ। हामीले अघि पनि चर्चा गर्यौं। अनावश्यक विशेषण शब्दलाई हटाउने, धेरै विशेषण नचाहिने विशेषण शब्दहरूलाई हामीले हटाउनु पर्दछ। समस्त शब्दको प्रयोग गर्नुपर्दछ अथवा सिंगा शब्दहरूको प्रयोग गर्नुपर्दछ। अक्षरमा लेखिएको संख्यालाई अङ्कमा लेख्ने, यो चर्चा गरिसकेका छौँ। र अन्त्यमा सानो तालिकाभित्र अनुच्छेदमा भएको शब्द संख्या, सारांश लेख्दा हुनुपर्ने शब्द संख्या र सारांशमा भएको शब्द संख्यालाई उल्लेख गर्नुपर्छ। यो सारांश लेखेर भ्याइसकेपछि शीर्षक दिएर, उपयुक्त शीर्षक दिएर सारांश लेखिसकेपछि हामीले अन्तिममा यी कुराहरूलाई सानो तालिकाभित्र हामीले लेख्नुपर्दछ। अब हामी सारांश लेखनको लेख्ने तरिकाको बारेमा, बुँदा लेखन र सारांश लेख्ने तरिकाको बारेमा चर्चा गरियो। अब सारांश लेखनको नमुनाको बारेमा, कसरी लेख्ने भन्ने विषयवस्तुको बारेमा चर्चा गर्न गइराखेका छौँ। दिएको अनुच्छेद पढेर चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस्। यस्तो खालको प्रश्न 7-8 कक्षामा, 9 कक्षामा अथवा एसीमा पनि आउँछ, 11 बोर्ड परीक्षाको 12मा पनि यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। हामीले सबैभन्दा पहिला यो राम्रोसँग पढ्नु पर्दछ। यहाँ पनि छ, नेपाल प्राकृतिक दृष्टिकोणले सम्पन्न मुलुक हो। हावापानी, उचाइ र धरातलीय विविधताले यहाँ प्राकृतिक विविधता सिर्जना गरेको छ। यसलाई जैविक विविधता पनि भनिन्छ। आजभोलि संसारभरका मुलुक जैविक विविधताको मामिलामा सचेत देखिन थालेका छन्। जैविक विविधताका विभिन्न पक्षमध्ये हाम्रो देशमा रहेका महत्त्वपूर्ण र दुर्लभ जडीबुटी पनि पर्दछन्। चाँप, जटामसी, सर्पगन्धा, लोटसल्ला, पाँचौले, यार्चा गुम्बा आदि बोट बिरुवा एवं जडीबुटी हाम्रा बहुमूल्य सम्पत्ति हुन्। नेपालमा 600 मिटरको उचाइदेखि 1500 मिटरको उचाइसम्म पाइने चाँपको बोट 30 मिटरसम्म अग्लो हुन्छ। चाँपको फुलबाट बनाइने तेल आँखा र बाथरोगका निम्ति उपयोगी हुन्छ भने फुल तथा फल शक्तिवर्धक औषधिका रूपमा पनि प्रयोग हुन्छ। 3000 देखि 5000 मिटरको उचाइमा पाइने सानो सुगन्धित बिरुवा जटामसी पनि अत्यन्त महत्त्वपूर्ण जडीबुटी हो। यो जडीबुटी छारे रोग र मोटु रोग आदिका निम्ति औषधिका रूपमा प्रयोग गरिन्छ। यो हामीलाई दिएको के हो त? यो अनुच्छेद हो। हामीले अनुच्छेद यसरी महत्त्वपूर्ण अनुच्छेद पढ्दै गर्दा रेखाङ्कन पनि गर्नुपर्ने हुन्छ र यो अनुच्छेदमा हामीले 120 वटा शब्दहरू छन् यहाँ। यसरी यो नेपाल प्राकृतिक 2 भयो, दृष्टिकोणले 3 भयो, सम्पन्न 4 भयो, मुलुक 5 भयो, हो 6 भयो, यस्तै किसिमले यहाँ प्रयोग गरिन्छ सम्म 120 वटा शब्द छन्। प्रश्न आउने पेपरमै हामीले शब्द सङ्ख्या गर्नुपर्दछ र त्यसलाई डिभाइड 3 ले भाग गरेर हामीले लेख्न पर्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। अब हामीले सारांश को लेखन कसरी लेख्ने, बुँदाहरू तयार, अब त्यसको यो प्रश्नलाई को आधारमा हामीले बुँदा प्रश्न हामीले पढिसक्यौँ। त्यसको आधारमा हामीले मुख्य मुख्य चारवटा बुँदाहरू तयार पार्ने पर्ने हुन्छ। त्यसको आधारमा हामीले नेपाल प्राकृतिक दृष्टिकोणले सम्पन्न मुलुक रहेको, यहाँ असमापिका क्रियापद प्रयोग गरेर अल्पविराम चिन्ह प्रयोग गरिएको छ। यहाँ हावापानी, उचाइ र धरातलीय विविधताले प्राकृतिक विविधता सिर्जना गरेको, यहाँ पनि अल्पविराम छ। जैविक विविधताका विभिन्न पक्षमध्ये महत्त्वपूर्ण र दुर्लभ जडीबुटी पनि रहेका महत्त्वपूर्ण औषधिका रूपमा प्रयोग गरिने चाँप, पाँचौले, यार्चागुम्बा आदि बोट बिरुवा र जडीबुटी हाम्रा बहुमूल्य सम्पत्ति रहेका। अन्तिममा हामीले बुँदाको अन्तिममा मात्रै हामीले पूर्णविराम चिन्हको प्रयोग गर्ने, नत्र त्योभन्दा अगाडिका बुँदाहरूमा हामीले अल्पविराम चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले महत्त्वपूर्ण त्यो अनुच्छेदको सार खिचेर हामीले बुँदा बनाएका छौँ। अब यो बुँदाको आधारमा हामीले सारांश लेख्नुपर्ने हुन्छ। बुँदाको आधारमा हामीले सारांश लेख्नुपर्ने हुन्छ र सारांश लेख्दा हामीले शीर्षक दिनुपर्छ। नेपालको जैविक विविधता र जडीबुटी भन्ने शीर्षक हामीले दियो। नेपाल प्राकृतिक दृष्टिकोणले सम्पन्न मुलुक हो। यहाँ हावापानी, उचाइ र धरातलीय विविधताले प्राकृतिक विविधता सिर्जना गरेको छ। जैविक विविधताका विभिन्न पक्षमध्ये हाम्रो देशमा महत्त्वपूर्ण र दुर्लभ जडीबुटी पनि पर्दछन्। औषधीय गुणयुक्त चाँप, पाँचौले, यार्चागुम्बा आदि बोट बिरुवा र जडीबुटी हाम्रा बहुमूल्य सम्पत्ति हुन्। यसरी अनुच्छेदमा दिएको शब्द सङ्ख्या कति? 120। सारांशमा हुनुपर्ने डिभाइड 3 गर्दा 40। सारांश लेख्दा भएको शब्द सङ्ख्या 42। 2 1 2 शब्द बढी, 40 भन्दा बढी र कम भएर केही फरक पर्दैन। यसरी अन्तिममा तालिकामा यहाँ हामीले देखाए जस्तै तालिकामा यो कुराहरू विवरणहरू उल्लेख गर्नुपर्छ, शीर्षक दिनुपर्छ। यसरी सारांश लेखियो भने यो के हुन्छ त, हामीले उत्तर राम्रो बन्छ, शुद्धसँग राम्रो अक्षर सफासँग लेखियो भने राम्रो हुन्छ। यसरी आज हामीले सारांश भनेको के हो अथवा संक्षेपीकरण भनेको के हो र यो लेख्ने तरिकाहरू, बुँदा लेख्ने, त्यसपछि अब शीर्षक दिएर सारांश लेख्ने तरिकाको बारेमा विभिन्न तरिका, विधि, नियमहरू सहित चर्चा गर्यौं। धन्यवाद।